हिजोको सर्वोच्च फैसलाले अब रवि लामिछाने अब यो मुद्दाबाट उम्किँदैनन्।
त्यो नौ नौवटा आधार प्रस्तुत गरेका छन् त्यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
हो। त्यसपछि अब त्यो त एउटा के हो भने यो जालमा परेको सिंह निस्किन खोज्छ नि, जति निस्किन खोज्छ त्यति कसिन्छ, अब कसिए नि।
मैले यति सानो गल्ती गरेको रहेछ भने म यो राजनीतिमा देखा नै पर्दिनँ भन्नु।
अब यो जम्मै त्यसै भन्छन्, माधव नेपालले त्यही भन्छ, झलनाथले पनि त्यही भन्छ, चोरले चोरै भन्छ।
चोरले म चोर त भन्दिनँ।
त्यो त प्रमाणबाट पुष्टि गर्नु। अख्तियारले पनि पैसा पाउँछ, पुलिसले पनि पैसा पाउँछ, जम्मै 5-6 दिनमा सेटिङ मिलिसक्छ।
ए त्यो सेटिङ मिलाउन चाहिँ उसले 3-4 दिन पुर्या हो। ए
भिजिट भिसा छ नि, भिजिट भिसा, यो भिजिट भिसाको प्रक्रिया सुरु गरौँ, त्यहाँदेखि अहिलेसम्म कति मान्छे गए, कुन कुन देशमा कति गए, अनि त्यहाँबाट यहाँ सामान्य देशमा चाहिँ 50,000, अनि युरोपियन देशमा चाहिँ 3 लाख, रेट पनि त्यो त्यति भट्टराईजीले देशअनुसारको भाउ रहेछ।
हो हो ए देश अनुसार है। हो गभर्नर नियुक्ति प्रक्रिया हेर्नुहोस् त।
अब जम्मै जम्मै पैसाको खेल, अरब अरबको कुरो छ अरे, अरबको कुरो।
गुणाकर भट्टको चर्चा थियो, उहाँले राजीनामा दिनुभयो त सर्वोच्च रिटहरू हो, आशा मात्रै भयो उनीहरूलाई।
अब 3-4 जनाको राजीनामा गयो, पद खुस्कियो। हेर्नुहोस् त जम्मै कति रहेछ त भ्रष्टाचार, हेर्नुहोस् त राष्ट्र ब्याङ्क
झन्डै सरकार ढल्ने परिस्थिति एउटा गभर्नर प्रक्रियाले
एउटा भन्नुहोस् त, त्यो नबिल ब्याङ्कको सिओ के ढुङ्गाना छन्, नबिल ब्याङ्कको सिओले करिब करिब 15 देखि 20 लाख तलब पाउँछ महिनाको।
महिना। हो
राष्ट्र ब्याङ्कको गभर्नर 70 देखि 80 हजार मात्रै तलब हुन्छ, ल लाख पुग्ला धेरै भए।
हो हो
20 लाखको जागिर छोडेर 1 लाखको जागिर खान किन मान्छे जाँदैछ?
बाहिर देख्दा पो त्यति है,
बाहिर देख्दा यहाँ त अरब आउँछ। कमल थापाले हिजो राजा बचाउन नसक्ने, अहिले कमल थापाले ल्याउने
राजाको विजय छोडेकै हो उनले त एक प्रकार हो।
छोडेको हो त राजाको विरोधै गरे हो। अनि जनताले यस्तै मान्छेले फेरि कसले तोको तिनै जानुन्। अब यस्ता मान्छेले छन्। अब हामी पनि
भन्नाले अधिवक्ता तपाईँ चाहिँ जुन अहिले नेतृत्वमा आएका छन् राष्ट्रसभा पक्षमा हामी सडक सङ्घर्ष गर्छौँ भनेर त यिनीहरूभन्दा अलि नयाँ मान्छे आएको भए अलि आशा भयो कि भन्ने डाक्टर जगमान गुरुङ।
अलि अलि आशावादी हुन्थ्यो, जगमा नै भएको भए हुन्थ्यो। अरू कोही सामान्य एउटा अब थाहा छैन, थाहा छैन मलाई, होला होला थाहा छैन।
तर जगमानलाई चाहिँ अलिक किनारा लाए जस्तो देखिने तपाईँले महसुस गर्नुभयो होला है? बैठकहरूमा कहिलेकाहीँ यो सम्मेलन भेलाहरूमा बोलाइएको छैन।
अब म सम्पर्कमा छैन, म त बाहिर पब्लिकली समर्थन मात्रै गरिदिएको, म उनको आन्दोलन समिति काहीँ पनि छैन। 2 महिना अगाडिका गणतन्त्रका कुरा गर्ने अहिले पक्का राजावादी भइरहेछन्। अनि म पनि रमित हेर्दैछु, फेरि गरिहाल्नुहोस्, पार गर्नुभयो भने म डबल माला लगाइदिन्छु, तपाईँले पार गर्न सक्नु भने यो म लिएर हिँड्छु।
वर्तमान नेतृत्व अलिकति
फेरि अब आफै आफै जान्छु।
ए तपाईँ आफै अगाडि सर्नुहुन्छ।
देश त जोगाउनु पऱ्यो नि त, जनतालाई जोगाउनु पऱ्यो।
जगमानले त भन्नु त 15 गते नै हामी राजालाई नारायणी प्रवेश गराउँछ, सम्भव छ त्यो?
अब त्यो त स्वागत, उहाँलाई एकदम स्वागत भइदियो भने गर्छु भन्नेलाई गर्न सक्दैनौँ कसरी भन्ने, निरुत्साहन गर्न त मिलेन।
हो
उहाँहरूले सक्नु भएन भने
अब तपाईँ अगाडि सर्नुहुन्छ।
अनि म अगाडि बढ्छु। अब अर्को विकल्प होइन देख।
भ्रष्टाचारलाई संरक्षण गर्छु भन्ने नाइकी केपी ओली कार्यक्रममा किन जानु भन्नु, यसलाई कसरी हेर्नु?
अब त्यो हो भने अब केपी शर्मा ओलीले बालेनलाई राजावादी बनाउँदैछ।
ए यो कार्यक्रम बहिष्कारबाट बालेन चाहिँ राजावादी हो भन्ने छनौट देखियो।
अब उसलाई राजावादीतिर गए, राजावादीतिर जाऊ भने अब अपुष्ट समाचार अनुसार फेरि राजा ज्ञानेन्द्रले बालेनले भेटघाट भयो भने अपुष्ट मलाई पुष्ट थाहा छैन मलाई, यदि यो हो भने यो हुनसक्छ।
बालेनलाई भेट्यो भन्ने कुरा भेटेको त हुनसक्छ तपाईँलाई लाग्छ?
अब यिनका गतिविधि हेरौँ न त, अगाडि त अस्ति फागुन 25 गतेको के चाहिँ 25 गते होइन, 15 गतेको कार्यक्रममा त राजालाई जरिमाना गरे यिनले, चैत 15 को कार्यक्रममा।
राजाको स्वागत हो। ए चैत्र 15 गते हो।
अब अहिले राजा भेट्या भन्ने पनि थाहा छैन। अब यिनका गतिविधि नभए यी सिद्धिए फेरि बालेन शाहको अब हैसियत राजावादी आन्दोलनमा आउने बाहेक अब कुनै विकल्प छैन।
ए अर्को विकल्प छ
त्यो एउटै काम। अब यो केपी शर्मा ओलीले काङ्ग्रेससित बदला लिए, यो एयरपोर्टको यो काण्ड त्यो पनि केही तर्क छ मान्छेको।
र यो त्यही हो देखाउनु हो भन्ने कुराहरू आइरहेछ। हो
ए सरकार छोड्छु भनेर गभर्नर आफ्नो पार्टीको हाल्ने, ल तिम्रो लेखकको खाएको त छ, उसलाई पनि थाहा छ, उसले पनि भोटे कुकुर छोडिदियो अख्तियार, या त बाँधया भोटे कुकुर छोडिदियो केपी ओलीकै मान्छे।
हालत देखाइदिन्छ। हो प्रेम कुमार राई त फेरि केपी ओलीकै मान्छे भन्छन्, अहिले प्रमुख आयुक्त उनै छन्।
त्यसैले यो जम्मै के हो भने यो प्रणाली पुरा असफल, यो प्रणाली पुरा भ्रष्ट, यो प्रणाली पुरै देशद्रोही। नेपाली एउटा छैन देशमा, युवा एउटा छैन, सडक खाली भइसक्यो, रेस्टुरेन्टमा एउटा मान्छे छैन, घरमा कसैको बत्ती बल्दैन।
पुनः असफल भयो यो व्यवस्था त्यसो भए होइन?
यो त के हो, के गर्न हाले नेपाली जनताले? त्यसैले म चाहिँ आह्वान गर्छु, आउनुहोस् 15 गते, जम्मैको हिसाब किताब।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले यो भिजिट भिसा प्रकरण चाहिँ साह्रै चर्चाको विषय बनाएको छ। अस्ति मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अध्यागमन कार्यालय प्रमुख त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईसहित 4 जनालाई नियन्त्रणमा लियो। केही समय सोधपुछ गर्यो र अहिले उनीहरू अख्तियारकै अनुसन्धानको दायरामा छन्। तर अब यो विषय चाहिँ गृहमन्त्री रमेश लेखकसम्म पैसा पुग्ने गरेको भन्ने कुराहरू आइरहेको छ। खाडी मुलुक जानेहरूसँग 50,000 र युरोपियन कन्ट्रीहरूमा जानेहरूसँग 3 लाखसम्मको दैनिक 50 लाखसम्म गृहमन्त्रीसम्म पुग्ने गरेको भन्ने कुराहरू आइरहेका छ। यो विषय पनि एक ढङ्गको मानव तस्करी पनि यसलाई पनि त्यसरी हेर्न सकिएला। यसलाई यहाँले चाहिँ कसरी हेर्नुभयो अध्यक्षज्यू?
यो चाहिँ के हो भने
हजुर,
यसैका लागि गणतन्त्र चाहिएको, रमेश लेखक लुट्नका लागि।
लुट्नकै लागि। हजुर।
म अलिकति अगाडिबाट ल्याउँछु। गणेशमान सिंहलाई गणतन्त्र किन चाहिएको भने छोरी रिता वैद्यलाई बाल मन्दिरको 42 रोपनी जग्गा खान।
ए
अनि माधव नेपाल र बाबुरामलाई गणतन्त्र किन चाहिएको हो भने ललिता निवेशको 142 रोपनी जग्गा खान, होइन रे। अनि प्रचण्डलाई गणतन्त्र किन चाहिएको हो भने बाबुरामको भनाइअनुसार क्यान्टनमेन्टको 34 अरब, एनसेलको 72 अरब र गोर्खाको सेरा दरबार कति खाए, नुवाकोटको सेरा दरबारका लागि प्रचण्डलाई चाहियो।
नुवाकोटको।
केपी शर्मा ओलीलाई गणतन्त्र किन चाहियो भन्दाखेरि उसमा गिरिबन्धुको 450 बिघा जग्गा खानका लागि। एक क्षणलाई मान्नुहोस्, नेपालमा अहिले राज संस्था भइदिएको भए, अहिले भइदिया भए त डर हुन्थ्यो नि राजाको, ए भोलि राजाले कु गरिदिन्छ, हामीहरूलाई त हटाइदिन्छ, अख्तियारलाई भनेर कारवाही गरिदिन्छ।
त्यो एउटा संस्थाको होइन हो।
अहिले त कस्तो हो भने यी चाहिँ मतलब यो चाहिँ साङ्लोबाट छुट्टिएर फुकेका कुकुर भए,
ए
त्यो त एकदम राजा भइगयो नि, जहाँ पनि गएर टोक्छ नि त कुकुरले। त्यो कुकुरलाई कुकुरलाई थुनुन्जेली चाहिँ डोरीले बाँधुन्जेली चाहिँ अनुशासनमा बस्छ, दिन्छ।
बुला जस्तो मालिकले खाना पनि दिन्छन् होइन। हो,
जब त्यो साङ्लोबाट त्यो कुकुर छुट्छ अनि कुकुरले विदण्डा गर्छ, साँडे भए जे पनि भए।
साँडे भए जे पनि गर्न छुट भयो।
अब यी खुलेका साँडे भए कुन दिन यो देशै सिद्ध्याइदिन्छन्,
भन्नाले यिनीहरूलाई नियन्त्रण गर्ने निकाय कोही भएन होइन, कारवाही गर्ने निकाय कोही भएन।
कोही पनि भएन। एकदम चाहिँ तपाईँको भन्नुहोस् न, यो चाहिँ साँडे साँडे बजारमा हिँडेका साँडे भए, डोरीबाट उम्केका, नाम्लोबाट दाम्लोबाट छुटेका साँडेले जे विदण्डा गर्छ त्यही विदण्डा गरे।
अहिले तपाईँले भन्न खोज्नु भएको चाहिँ हजुर
त्यसैले हामीले त सुरुदेखि नै भनेको, ल उहाँहरूले भने बमोजिम सिङ्गापुर भएको, स्विजरल्यान्ड जस्तो बनाइदिएको भए, प्रचण्डले चाहिँ तपाईँको एसियाको माथि पुर्याइदिन्छु भनेको भए राजा चाहिने थिएन।
हो 10 वर्षभित्रमा भन्दै थिएँ होइन।
यहाँ जोडिन्छ फेरि राजाको कस्तो हुँदो रहेछ भने एउटा मेह चाहिँदो रहेछ, गार्जेन चाहिँदो रहेछ। गार्जेन भएन डर कहीँ राख्नुपर्ने रहेछ।
होइन, परिवारमा पनि गार्जेन भएन भने छोराछोरीको हालत त्यति राम्रो हुँदैन।
अब त्यही भयो, अब मेह बेगरको दाइँ भयो, मेह त छैन, कसैको डरै छैन। अब यो चाहिँ उसमा दाम्लाबाट हटेका तपाईँको भोटे कुकुर भए। अब यो त यो रमेश लेखक मात्रै होइन, यो पैसा केपीकामा पनि पुग्छ, यो पैसा शेरबहादुर खामा पनि जान्छ, यो पैसा आर्जुकामा पनि जान्छ, यो पैसा प्रचण्डकामा पनि जान्छ।
ए
घुस खाँदा चुप त जम्मै चुप छन् त।
त्यही भएर उनीहरू तैचुप मैचुप जस्तो नबोलेका हुन् अहिले। हो।
घुस खाएको पैसा उनीहरूको संसदीय सिट बमोजिम, संसदको सिट कति छ त्यस बमोजिम हुँदै हुँदै स्वतन्त्र पार्टीलाई पनि आइपुग्छ।
ए भन्नाले हैसियत अनुसार उनीहरूले बागबन्डा गर्छन्।
हैसियत अनुसार त्यो घुस खुवाउनेले नै त्यो बन्दोबस्त मिलाएर गरिदिन्छ। अब अनुसन्धान गर्ने हो भने जहिलेदेखि यो भिजिट भिसा छ नि, भिजिट भिसा, यो भिजिट भिसाको प्रक्रिया सुरु गरौँ, त्यहाँदेखि अहिलेसम्म कति मान्छे गए, कुन कुन देशमा कति गए, अनि त्यहाँबाट यहाँ सामान्य देशमा चाहिँ 50,000, अनि युरोपियन देशमा चाहिँ 3 लाख, रेट पनि त्यो त्यति भट्टराईजीले देशअनुसारको भाउ रहेछ।
हो हो। ए देश अनुसार होइन। हो हो।
अनि कति गए त रेकर्डबाट देखिन्छ होला नि अध्यागमनको।
होइन, 2,74,000 गयो अरे।
हो, अब हिसाब गर्नुहोस्, 2,33,16,000मा खाडीमा गएका कति गए, युरोपमा गएका कति गए?
होइन, 2,74,000को मात्रै 50,000को क्यालकुलेसन गर्ने हो भने झन्डै 14 अर्ब हुँदो रहेछ, 13 अर्ब 70 करोड हुँदो रहेछ।
70 करोड 50 हजार। अनि युरोपको त अलग्गै हिसाब छ नि, त्यसको डबल भन्दा त्रिबल हुन्छ होला।
अलग्गै छ, अलग्गै। हो हो
र अझ मैले भनेको थिएँ, यो तपाईँलाई भ्रष्टाचार त हरेकले गरेका छन्। म एउटा मात्रै उदाहरण दिन्छु झलनाथ खनालको। मैले पब्लिकली धेरैचोटि बोलेँ, कसैले सुन्दैन।
हो
माधव नेपाल प्रधानमन्त्री हुँदा गिटी बालुवा रोकिएको थियो, नेपालबाट भारत निकासी रोके यिनले, किन रोके त्यो यिनै जानुन्।
ए ए
त्यसै बिचमा झलनाथ खनाल प्रधानमन्त्री भएर आयो, 67तिर कुरा।
67तिरको कुरा।
अनि मेरो एकजना मुद्दा गर्ने मान्छे आउनुभयो मेरामा, उहाँले के भन्नुभयो भने यो हामी गिटी बालुवा चाहिँ तपाईँको उवाला उद्योगवाला मान्छे हौँ, यो हाम्रो त रोजगारै सिद्धियो, उद्योगै सिद्धियो, यो सरकारले गिटी बालुवा रोके उप तपाईँले मुद्दा लेखिदिनु पर्यो भन्यो।
हो हो हो
मैले मुद्दा लेखेँ, तर शर्त उसले के राख्यो भने हामी प्रधानमन्त्रीसँग कुरो पनि गर्दैछौँ, कुरो गर्दैछौँ, अब त्यो कुरो मिलो भने चाहिँ रिट दर्ता नगर्ने, कुरो मिलेन भने चाहिँ रिट दर्ता गर्ने, तपाईँ तयारी भएर बस्नुहोस् लेखेर।
ए
अब बारे गरौँ।
एक ढङ्गको बार्गेनिङ भइरहेको रहेछ।
7 दिनमा मैले कुरो गरेँ, रिट लेखिसकेँ, दर्ता गर्न नआउने तपाईँ भनेको पर्खिनुहोस् न, हाम्रो कुरो हुँदैछ भनौँ।
ए
त्यसपछि अरू 7 दिनमा के हो भने हाम्रो कुरो मिलो, अब रिट दर्ता गर्नु परेन भनौँ।
ए
अनि मैले त्यसलाई सोधेँ कसरी मिलो त? वकिललाई भन्छन् फेरि पक्षहरूले, झगडियाहरूले।
हो ए
अनि उसले के भन्नु भने एउटा उद्योगले 20 लाखका दरले दिने भयो, 20 कि 40 लाख भन्नु त्यति मलाई, एउटा उद्योगले 40 लाखका दरले झलनाथ खनाललाई पैसा दिने भयो प्रधानमन्त्रीलाई।
ए ए
अनि मैले भने कतिवटा उद्योग हुनुहुन्छ त झापादेखि महेन्द्रनगरसम्म भन्दा 400 रहेछन्, 400,
400 मानव 40 लाखकै दरले भने कति हुने भयो?
40 लाखका दरले 400 को कति भयो? 16 खरब, 16 खरब, 16 खरब।
झन्डै 1.5 अर्ब 2 अर्ब 16 ए 16 अर्ब।
अनि एउटै मेरो अलिकति टाढाको नातागोताको एउटा मान्छे एमालेमा बुद्धिजीवी फाँटमा थियो।
हो
अनि मैले एउटा पार्टीमा त्यो मान्छे भेट भयो, अनि तिमीहरू कम्युनिस्ट, बडा कम्युनिस्ट भने त्यसलाई, भ्रष्ट कम्युनिस्ट हो भने। अनि किन मलाई यसो भनिस् भनेर उसले सोध्यो, तेरो झलनाथ खनालले यसरी पैसा खायो भनेर मैले भने।
हो
अनि त्यसले मलाई के भन्यो, तँलाई त यति मात्रै थाहा रहेछ, म यो कहाँ लगानी भएको छु नि भनिदिन्छु भन्यो।
ए अझै ए
अनि त्यसले के भन्यो भने यो पैसाले झलनाथ खनालका छोराका नाममा दुईटा उद्योग किनिएको छ, रोजिन एन्ड टर्पेन्टाइन र नेमो पार्केट, दुईटा उद्योग।
ए
अनि त्यो कहाँ छ त्यसको अफिस भनेको ट्रेड टावर थापाथली खाद्य संस्थानको खाली जग्गामा भ्रष्टाचार गरेर बनाएको घर छ त्यहाँ एउटा, जम्मै कम्युनिटी भ्रष्टाचार त्यो सार्वजनिक जग्गामा त्यो घरमा अफिस छ भनौँ।
ए त्यो पनि सार्वजनिक जग्गामा।
कारवाही हो त? कारवाही भयो भएन? पर्दै परेन नि। अहिले सुरुमा भने नि बाबुरामले, जनसरकार प्रमुख, माओवादी निस्किँदाखेरि, माओवादी छोडेर निस्किँदा उसले के भन्यो, प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनौँ, कारवाही भयो।
हो हो 9 अर्ब खायो भने
यिनीहरू देशै खाइदिन्छन्, सकिएको नि।
भनेपछि यो अध्यागमनको यो भिजिट भिसा प्रकरण कुनै नौलो कुरा होइन यो।
यो फुसफास केही पनि हुँदैन, केही पनि हुँदैन, फासफुस हुन्छ।
तर आज रमेश लेखकले धनुषाको एउटा सार्वजनिक कानुन के भन्नुभयो भने मैले यति सानो गल्ती गरेको रहेछ भने म यो राजनीतिमा देखा नै पर्दिनँ भन्नु।
अब यो जम्मै त्यसै भन्छन्, माधव नेपालले त्यही भन्छ, झलनाथले पनि त्यही भन्छ, चोरले चोरै भन्छ।
चोरले म चोर त भन्दिनँ।
त्यो त प्रमाणबाट पुष्टि गर्नु पऱ्यो। अरू सामान्य मान्छे यो 15 गतेको 3 कुनेको घटनालाई चाहिँ जम्मै मान्छेलाई थुनेर राखेको छ, त्यो भट्टराईलाई अख्तियारले किन छोडो?
त्यही त 4 घन्टा नेताले ए अख्तियार पनि।
त्यसमध्येको पैसा अख्तियारले पनि खायो। अख्तियार अहिले फेरि अर्को फर्मुला छ एउटा, घुस भ्रष्टाचारको कुरो गैर कानुनी काम गर्दा त्यो गैर कानुनी काम गर्ने मान्छेले त्यो जति पैसामा अख्तियारको भाग पनि छुट्याइदिन्छ। हेर्नुहोस् है, अख्तियारलाई यति पैसा, प्रधानमन्त्रीलाई यति पैसा, विपक्षी दलका नेतालाई यति पैसा, नेपाली काङ्ग्रेसका सभापतिलाई यति पैसा, जम्मै रेट हुन्छ त्यहाँ।
तपाईँले यो भनिराख्दाखेरि जस्तो अख्तियारले केही दिन अगाडि मात्रै पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री कङ्ग्रेस नेता अहिले त प्रतिनिधि सभा सदस्यबाट निलम्बित भइसक्नु भएको छ मोहन बस्नेत, उहाँसहित 16 जना र दुईवटा कम्पनी विरुद्ध टेरामस घोटाला प्रकरणमा मुद्दा दर्ता गरे।
हो
तर पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा ज्ञानेन्द्र कार्कीको मुद्दा चलेन।
अब छुटो हो बा।
तपाईँले भने जस्तै भागभन्डा भयो त्यहाँ, मिल्यो त्यहाँ
अहिले यहाँ के भयो भने गोकुल बाँसकोटाले र त्यो के कार्की अरे त्यो ज्ञानेन्द्र कार्कीले चाहिँ शेरबहादुरलाई आर्जुलाई बुझाए, यो मोहन बस्नेतले चाहिँ बुझाएन।
ज्ञानेन्द्र बहादुर कार्की ए बुझाए। फेरि यो सरकारप्रति अलि आक्रामक थिए मोहन बस्नेत पछिल्लो समय।
आक्रामक मन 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 अथवा उसो भन्नु न, शेरबहादुरको अर्को गुटका मान्छे रहेछ नि, अलिकति बढी भन्नु घमण्ड, अलिकति बढी चाहिँ मपाईवाला पनि मान्छे छन्।
हो हो
अनि यिनलाई किन बुझाउने आर्जु र शेरबहादुर र केपी शर्मा ओलीलाई भन्नु हालिदियो, त्यसले अख्तियारलाई पनि बुझाएन होला। अहिले भ्रष्टाचार टोटल हुँदाखेरि जम्मैलाई बुझाएर हिसाब किताब अनुसार हुन्छ, यसलाई यति पर्सेन्ट, यसलाई यति पर्सेन्ट, यसलाई यति पर्सेन्ट, अख्तियारलाई यति पर्सेन्ट। होइन भने सामान्य तपाईँको 2000 चोरी मुद्दावाला मान्छे चाहिँ पुलिसले थुन्छ।
हो
यति 16-16 अरबको अहिले हिसाब किताब त तपाईँले भन्नुभयो, त्यो मान्छेलाई अख्तियारले किन छोडो?
हो
5000 घुस खाएको मुद्दामा चाहिँ अख्तियारले उसका थुनामा राखेर उसका अनुसन्धान गर्छ।
हो।
16 अरब राखेका मान्छेले चाहिँ किन अनुसन्धान गर्दैन थुनेर? यसको अर्थ अख्तियारले पनि भाउ पाइसक्यो। यो म चाहिँ के देख्छु भने केही पनि हुँदैन,
भनेपछि यो त पोलिटिकल कित्ता काट अनुसार पैसा पनि भागभन्डा हुने। अनि
जम्मै भाग लाग्छ, जम्मैलाई भाग दिइन्छ। अनि कहीँबाट भाग पुगेन भने चाहिँ अनि खोज्छ, खोइ मलाई खोइ अख्तियार एयरपोर्ट किन गयो, ए तिमीहरू खाने मलाई खै कारबाही गरेर ल तँलाई दिन्छु भने सक्यो। त्यसैले मैले त के देखेँ भने यो 72 सालको संविधान र 12 बुँदे दिल्ली सम्झौता हुन्जेली यो जम्मै भ्रष्टाचार गर्न आएको व्यवस्था हो। यो राम्रो काम एउटा गरौँ त।
ए
अब उनीहरूको एकछिनलाई भन्नुहोस् न, भिजिट भिसामा रोजगारी गर्न जाने मान्छे हुन्थे हो, नेपालमा रोजगार किन सृष्टि नगरे रहेछ त?
हो,
नेपालमा उद्योग कारखाना किन खोल्या रहन्छ?
यसरी लुट्न पाउने रहेछ नि,
अनि यहाँ उद्योग कल कारखाना खोलेर युवा नेपाली जनतालाई यी रोजगार दियो भने त भिजिट भिसामा जाँदैन नि त मान्छे।
जाँदैन, पैसा आउँदैन फेरि।
अब उसको व्यापार चलेन।
हो
व्यापार गर्नलाई के गर्नु पर्यो भने युनिभर्सिटी काम नलाग्ने बनाइदिनु पर्यो, युनिभर्सिटीमा नेवीसँग र अघिल्ले चाबी लगाइदिनु पर्यो, उद्योग जति जम्मै चाहिँ यी मजदुर सङ्गठनले बन्द गरिदिनु पर्यो, अनि भएको बेच्नु पनि पर्यो।
होइन, हालै सरकारको स्वामित्वमा
7वटा उद्योग बेच्ने पाइपलाइनमा छ जम्मै, उदयपुर सिमेन्ट, सिमेन्ट पनि चाहिँदैन।
हो उदयपुर सिमेन्ट उद्योग लगायत हो।
यी कम्युनिस्ट देशद्रोही कम्युनिस्ट, यी मजदुरका पेटमा लात हान्ने कम्युनिस्ट होइनन्। गर्नुहुन्छ के त?
हामी फेरि मजदुरको पार्टी भन्छन्,
यिनीहरूलाई जनताले भोट हाल्छन्, गर्नुहुन्छ त के?
सर्वहाराको र मजदुरको पार्टी भन्छन्, फेरि भन्छन्।
सर्वहारा वर्गको अधिनायकत्व, प्रचण्ड जिन्दाबाद भनेर हिँड्छ, शेरबहादुर जिन्दाबाद भनेर काङ्ग्रेसले चुनाव लाउँछ।
हो,
यो समस्या अन्तिममा गएर जोडिन्छ नेपाली जनतामा। हामी नेपाली जनता हाम्रो जनप्रतिनिधि छान्न जान्दैनौँ, छैन।
चेत खोलेको छैन नेपालीको है, खुल्न सकेका छैन।
हामी कुन जातको मकै, अहिले मकै रोप्ने सिजन छ नि, धान रोप्ने सिजन आयो, कुन जातको धान रोप्नुपर्छ नेपालीलाई थाहा छ, कुन जातको मकै रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ, कुन जातको गाई पालो भने धेरै दुध दिन्छ त्यो पनि थाहा छ।
हो हो, असारमा आउँदैछ। हो,
तर नेता रोप्ने बेलामा अपराधी रोप्छ,
कुन जातको नेता, कुन तहको नेता, कस्तो नेता, कस्तो नेता, कस्तो बिउको नेता।
जम्मै अपराधी। हाइज्याकर रोप्छ, 17,000 मार्ने रोप्छ, सुत्या ठाउँमा टाउको काट्ने रोप्छ, महाकाली बेच्ने नेता रोप्छ, जनताले रोप्छ, अनि चाहिँ टनकपुर बेच्ने रोज्छ, क्यान्टनमेन्ट खाने रोज्छ।
हो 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 हो
त अनि के हुन्छ त? अहिले सिधा सिधी भन्छन् उनीहरू, आखिर साथीभाइ मेरा पनि छन्, उनीहरूले प्रश्न के भन्छन् भने तैँले विरोध गरेर के गर्छस्, जनताले भोट हामीलाई हालिहाल्छ,
ए
चुनावको तँ जा त म पनि गएँ नि, काठमाडौँको क्षेत्र नम्बर 1 मा म पनि चुनाव उठेँ, जनताले कसलाई भोट हालो?
ए हो
प्रकाशमानलाई भोट हालो। किन हालो त? महाकाली बेच्ने प्रकाशमान, नेपालीलाई नभएर विदेशीलाई नागरिक भारतीयलाई नागरिकता दिने प्रकाशमान, एमसिसी पास गर्ने प्रकाशमान।
हो
म चाहिँ ए महाकाली जोगिनुपर्छ नेपालीको, मैले मुद्दा गर्दाखेरि 14 मेगावाट बिजुली आएको छ, पानी आदि आएको छ, नेपालको सार्वभौम सत्ता रहेको छ, किन नेपाली क्षेत्र नम्बर 1 का जनताले मलाई पत्याएन? भनेपछि नेपाली जनता अपराधी खोजी खोजिन्छ। अब त जम्मा रमेश लेखक त प्रधानमन्त्री हुनुपर्छ। अब प्रधानमन्त्री योग्य मान्छे रहेछ नि त,
ए प्रधानमन्त्री हुनुपर्छ। ए अँ,
यत्रो पैसा कमाउने लगाएर अर्कोचोटि चुनावमा देशभरि लगानी गर्छ उसले, देशभरिमा काङ्ग्रेसमा लाई देशभरि यो भिजिट भिसाको पैसाको आएको पैसाले उसले देशभरि उम्मेदवार उठाउँछ अनि संसदीय दलमा नेता हुन्छ।
दिनौँ 50 लाख बुझ्ने भनेपछि त राजनीतिक रूपमा योग्यता पुग्यो नेपालको लागि। ए
सायद शेरबहादुर पछाडिको सभापति हो यो। अब यो योग्य रमेश लेखक शेरबहादुर पछाडिको प्रधानमन्त्री हो नेपालको।
ए रमेश लेखक। तर यिनले हिजो नैतिकता कुरा उठाउँथे, को कोले राजीनामा दिने भन्थे, आज उनीमाथि नै नैतिकता प्रश्न उठ्यो।
नैतिकता गजब छ परेन।
ए
विराटनगरबाट काठमाडौँ हाइज्याक गरेर नेपाली काङ्ग्रेसले ल्याएको पैसाको हिसाब देखाउ न। नैतिकता छ भने तिम्रो पार्टीको नैतिकता हुनु पर्यो नि। लुट्न पाइन्छ देशको सम्पत्ति, त्यो पैसा कहाँ लगानी गर्यौ? गिरिजा प्रसाद कोइरालाले भारतमा गएर मोज गरो त्यो पैसाले, त्यो पैसा लुट्ने दुर्गा सुवेदी ए पैसा हिसाब माग्ने भनेर काङ्ग्रेसबाट निकालिदियो, त्यो अहिले माओवादी भइरहेछ।
हो।
भनेपछि पहिले विराटनगरबाट काठमाडौँ 28-29 सालमा प्लेन आउँदाखेरि हाइज्याक गरेर ल्याएको 32 करोड भारू, त्यतिखेर 32 करोड भन्दैछु म, त्यो पैसा हिसाब देऊ न।
अनि अहिलेको त अर्बौँ भन्नु पऱ्यो।
अहिले अरबौँ भयो।
हो।
अनि जुन पार्टी तपाईँको अपराधबाट जन्मिएको छ, अनि त्यो पार्टीको चाहिँ तपाईँको गृहमन्त्रीले के राम्रो काम गर्छ? कोदो रोपेर धान फल्छ, धतुरो रोपेर गुलाब फुल्छ? रोप्ने बेलामा नेपाली जनता धतुरो रोप्ने अनि गुलाब फुलेन भन्न पाइन्छ?
होइन, 3-4 दिनमा यो बारेमा प्रष्ट धारणा राख्छु भन्नुभएको छ, यो चाहिँ के बिचमा केही?
केही हुँदैन, जम्मै भाग शान्ति चाहिँ नेपाल लाल सलाम। अख्तियारले पनि पैसा पाउँछ, पुलिसले पनि पैसा पाउँछ, जम्मै 5-6 दिनमा सेटिङ मिलिसक्छ।
ए ए त्यो सेटिङ मिलाउन चाहिँ उनले 3-4 दिन कुर्या हुन्। ए अहिले म बोल्दिनँ, 3-4 दिनमा बोल्छु भन्दैछ।
त्यही हिसाब मिल्नु पऱ्यो नि त, अख्तियार पनि मिल्नु पऱ्यो, प्रचण्ड पनि मिल्नु पऱ्यो, माधव नेपाल पनि मिल्नु पऱ्यो, एमाले मिल्नु पऱ्यो, प्रधानमन्त्री मिल्नु पऱ्यो, जम्मै मिलिसकेपछि हाम्रो मिलो है, मिलजुल भयो।
एमाले मिल्नु पर्यो। ए
होइन भने केपी शर्मा ओली सबभन्दा ठुलो उसको दुश्मन को माधव नेपाल हो, किनभने उसले गर्दाखेरि पार्टी तोडिदियो।
हो हो,
केपी शर्मा ओलीले कहिल्यै माधव नेपालले ललिता निवास खायो भन्छ?
कहिले बोल्दैन। अहिले त सम्बन्ध सुधार हुँदैछ उनीहरू,
भन्दैन, भन्दैन। अहिले सम्बन्ध सुधार हुँदैछ, भ्रष्टको त सम्बन्ध सुधार हुन्छ नि त। अनि माधव नेपालले कहिल्यै केपी शर्मा ओलीले गिरिबन्धु खायो 400 बिघा भन्छ?
कहिले बोल्दैन,
बोल्दैन। अनि प्रचण्डले त संसदमा हुङ्कार गरो, सेरा दरबार कारवाही गर, गरो, गरेन।
खोज भन्छ।
सम्झौता के भयो? तँ गिरिबन्धु नखोज, म सेरा दरबार खोज्दिनँ, भागशान्ति जय नेपाल। त्यसै नेपालमा राजा ल्याउन जनताले खोजेको होइन,
अहिले त काङ्ग्रेसमा पनि यो राजाको विषयमा चाहिँ जस्तो शेरबहादुर देउवाले निर्मल निवासमा चाहिँ अब हामी हृदयलाई भए राजा मान्छौँ भन्ने समर्थनमा त्यो पत्र पठाएको भन्ने कुरा नै यद्यपि काङ्ग्रेसले त्यो अब विकृतिमा खण्डन गरिसक्यो।
खण्डन गरिसक्यो। मलाई लाग्दैन यो कुरो सही कुरो होइन। यो त अमेरिकन काङ्ग्रेस हो शेरबहादुर होला, त विश्वास गर्दिनँ।
कङ्ग्रेसको एकजना नेताले त भने नि बाहिर ल्यायो नि कुरा।
13 जनाले भने काङ्ग्रेसमा बिपीवाला काङ्ग्रेस छन्, यो चाहिँ प्रचण्डवाला काङ्ग्रेस हुन। अहिले सत्ता काङ्ग्रेसको सत्ता चाहिँ प्रचण्डवाला काङ्ग्रेस छ।
ए अहिलेको
अहिलेको प्रचण्ड काङ्ग्रेसले गर्दैन त्यो काम, बिपी काङ्ग्रेसले चाहिँ गर्छन्, जसको 13वटा नेताहरू छन्। 13वटा नेताले एउटा वक्तव्य जारी गरेर हामीहरूले यो कोर्स करेक्सन गर्नुपर्छ, यो हामीहरूले प्रचण्डलाई नेता बनाउनु हुँदैन।
हो।
8000 त प्रचण्डले काङ्ग्रेस मारेको छ। हेर्नुहोस् त, त्यो तपाईँको उसको लमजुङी तनाउमा एउटा शिक्षकलाई चाहिँ रुखमा बाँधेर मारेको। तर दुर्भाग्य यी काङ्ग्रेसी के हेरेर बसेका छन्। त्यसैले म चाहिँ के भन्छु भने नेपाली जनतालाई यो प्रणालीबाट काम लाग्दैन। अब आउनुहोस् 15 गते, यसको एउटै औषधि 15 गते यो विदा गर्नुपर्छ। यो भ्रष्ट व्यवस्था राखेर हुँदैन, कुन दिन देशै खाइदिन्छ नि त्यसले। लेन्डु त
15 गते अब जस्तो अब यो बिचमा अमेरिकाबाट हृदयेन्द्र पनि नेपाल आउनुभयो, नवयुवराज, अब भनौँ न पारसका छोरा ज्ञानेन्द्रका नाति, उहाँ अब बिदामा आएको भन्ने कुरा नै कतिपयले चाहिँ अब 15 गतेबाट राष्ट्र पक्षले निर्णायक आन्दोलन गरिराख्ने भनेर भनिराख्दाखेरि उहाँको आगमनलाई नि अलिकति महत्त्वका साथ हेरेको छ। उहाँको आगमनलाई कसरी हेर्नु?
म त त्यस्तो देख्दिनँ। जबसम्म यो संविधान खारिज हुँदैन यी कुनै सम्भावना छैन। त बेकारको तुक्का भर्ने मात्रै कुरा हो नि, त्यसबाट केही सम्भावना छैन।
अनि हृदयेन्द्र राजा बनाउने परिस्थिति अहिले निर्माण भएको छैन।
त्यो पनि किन राजा ज्ञानेन्द्रले के गल्ती गरेर उनलाई हटाइदिने?
ए ए
के सिक्किम भन्न मानेनन्, भुटान भन्न मानेनन्, नेपालमा मान्छे मारेनन्, के राजाले के गल्ती गरे ज्ञानेन्द्रले?
उहाँको अहिले विकल्प खोज्ने बेला भएको छैन राजा।
होइन, केही समयपछि 2-4 वर्ष अहिले राजा वीरेन्द्रलाई राजा राख्ने भने त भुटान हुने खेल हो नि यो, परिणाम त त्यही निस्किन्छ, भुटान बन्ने। त्यसैले राजा ज्ञानेन्द्रै हुनुपर्छ राजसंस्था स्थापना हुने हो भने। यो संविधान खारिज हुनुपर्छ। यो संविधानभित्रबाट राजसंस्था स्थापना हुँदैन, हिन्दू धर्म पनि स्थापना हुँदैन। यी 886 संसद किन चाहिए? यो सङ्घीयताले के उपलब्धि गर्यो? भएको पैसा जति जम्मा यिनीहरूले खाए, विकास एउटा पनि छैन, ऋणप्रति नेपाली 94,000 पुगिसक्यो। अब अहिले कर्मचारीलाई तलब बुझाउने चाहिँ पैसा छैन। त्यसैले यो पुरै असफल प्रणाली हो। यी हरेक नेता भ्रष्ट हुन्। नेपाल यो व्यवस्थामा जनताले भोट हालेर चुनाव जितायो भन्ने बित्तिकै तपाईँले शङ्का के गर्नुपर्छ भने यो अपराधमा सामेल छ। हरेक रवि लामिछाने देखिहाल्नुभयो, रवि लामिछाने
अहिले रवि लामिछाने 9 गतेको विषयमा जस्तो माया राई, अलिकति म यहाँलाई पृष्ठभूमि बताउँ, माया राई वैशाख 9 गते पक्राउ पर्नुभयो, नेपाली काङ्ग्रेस समानुपातिक सांसद जो कालीमाटीको स्वर्णलक्ष्मी बचत सङ्घको सहसचिव भइसकेको मान्छे, तर उहाँ 30 गते 15 दिनपछि उहाँको मुद्दा चल्यो, 16 दिनपछि, र एकै दिनमा चाहिँ 10 लाख धरोटीमा उहाँ छुट्नुभयो।
ठिक छ, सत्तारूढ दलले गरेको त होइन, रवि लामिछाने पनि अपराध दोषी चाहिँ दोषी हुन्।
तर रवि लामिछानेको तर अलिक बढी राज्य लाग्यो हो।
अलि बढी होइन, अलिकति बढी राज्य लागेका, अलिकति बढी गरेका पनि छन् उनले। उनले त एउटा स्वर्णलक्ष्मीको मात्रै खाए, ती के महिला के राई, माया राई, यी त 5वटाको खाए, पोखराको पनि खाए, भैरवाको पनि खाए, त्यसपछि उसको चितवनको खाए, वीरगन्जको बाँकी नै छ सानो पाइला, हेर्नुहोस् त।
माया राई हो, ए पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सारा चितवन, पर्साको सानो पाइला हो।
त्यसैले तर अब हिजोको सर्वोच्च फैसलाले अब रवि लामिछाने अब यो मुद्दाबाट उम्किँदैनन्।
जो 9-9वटा आधार प्रस्तुत गरेका छन् त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हो। त्यसो भएपछि अब त्यो त एउटा के हो भने यो जालमा परेको सिंह निस्किन खोज्छ नि, जति निस्किन खोज्छ त्यति कसिन्छ, अब कसिए नि। अब यो व्यवस्था हुन्जेली यिनी छुटकारा पाउँदैन, यिनी जेलमै हुन्छन्।
यिनी छुटकारा पाउँदैन यिनले।
5वटा छन् सहकारी पनि अलग अलग जोडिन्छ मुद्दा, एउटै वारदात होइन, फेरि एउटै वारदात होइन, ठुलो वारदात अन्तर्गत यो जोड्यो, हरेक मुद्दाको कै जोडिन्छ यिनको।
हो, पर्साको अझै मुद्दा चल्न बाँकी छ।
त्यसैले म चाहिँ कि रवि लामिछाने र रवि छाने बादका स्वतन्त्र पार्टीका मान्छे यो व्यवस्था विरुद्धमा राजा पक्षमा आएर भोलि राजाले माफी दिए तिम्रो ज्यान बच्ला, नभए यो धेरै धेरै खराब हालत देख्दैछु म रवि लामिछानेको।
ए यो व्यथाले उसको ज्यान पनि खतरामा छ। किन चुनौती थपिएन नयाँ भएको हिसाबले काङ्ग्रेस एमाले नै हो।
यो आयो त सर्वोच्चले भनिदियो त, 9वटा बुँदा दियो नि त, अनि भोलि जिल्ला अदालतले त्यो बुँदालाई काट्न सक्छ, उच्च अदालतले काट्न सक्छ, सर्वोच्च अदालतले काट्न सक्छ, सक्दैन। त्यसैले अब स्वतन्त्र पार्टीका कार्यकर्ताले र चाहिँ रवि लामिछानेले यो व्यवस्था विरुद्धमा आन्दोलन गरे बच्ला, नभए यो स्वतन्त्र पार्टी पनि बच्दैन। यी जम्मै अपराधी भ्रष्टाचारी हुन्, ती पनि चोखा मान्छे एउटा पनि छैन त्यहाँ।
यहाँनिर अधिवक्ताज्यू, जस्तो राष्ट्र पुनर्स्थापनाको लागि जो संयुक्त जनआन्दोलन समिति गठन भएको, जसको नेतृत्व नवराज सुवेदीले गर्नुभएको छ, उहाँले चाहिँ राष्ट्रपालाई चाहिँ हाम्रो 15 गतेको जेठ 15 गतेको आन्दोलन गणतन्त्र विरुद्धको निर्णायक आन्दोलन साथ दिनुहोस् भन्दाखेरि अस्वीकार गरेको भन्ने कुरा नै
त्यो त यो अगाडिको परिस्थिति हो नि। रवि लामिछाने छुट्लान् र एकदम गणतन्त्र महान गरौँला भन्ने हो। रवि लामिछाने त अब गए ढुक्क, अब धेरै वर्ष, 2-4 वर्ष होइन, अब उहाँका कपाल फुल्छन्, त्यति सजिलो छैन यो कुरो।
गए 2-4 वर्ष ढुक्क भयो, अब चौरासीसम्मै ढुक्क भयो उनी होइन।
त्यसैले उनलाई अप्ठ्यारो छ। अब यो व्यवस्था विरुद्धमा उहाँहरू जानुभयो, यो व्यवस्था गएपछि जम्मै भ्रष्टाचारीलाई एकमुष्ट कारवाही गर्नुपर्छ, त्यस अन्तर्गत यिनी उम्केलान्। तर यो व्यवस्था हुन्जेली रवि लामिछानेले व्यवस्था राम्रो अवस्था नराम्रो भन्थ्यो, अब गौरवान्वित हुनु पऱ्यो, यस्तो राम्रो व्यवस्थाले थुनिदियो, उहाँले मानेका अदालतले थुनिदियो भनेपछि अब बाँकी रहेन केही पनि।
गभर्नर नियुक्ति प्रक्रिया हेर्नुहोस् त,
अब जम्मै जम्मै पैसाको खेल, अरब अरबको कुरो छ अरे, अरबको कुरो।
गुणाकर भट्टको चर्चा थियो, उहाँले राजीनामा दिनुभयो त सर्वोच्च रिट गर्यो,
अब 3-4 जनाको राजीनामा गयो, पद खुस्कियो, हेर्नुहोस् त जम्मै कति रहेछ त भ्रष्टाचार, हेर्नुहोस् त राष्ट्र
आशा मात्रै भयो उनीहरूलाई। झन्डै सरकार ढल्ने परिस्थिति एउटा गभर्नर प्रक्रियाले
एउटा भन्नुहोस् त, त्यो नबिल ब्याङ्कको सिओ के ढुङ्गाना छन्, नबिल ब्याङ्कको सिओले करिब करिब 15 देखि 20 लाख तलब पाउँछ महिनाको।
महिनामा। हो
राष्ट्र ब्याङ्कको गभर्नर 70 देखि 80 हजार मात्रै तलब हुन्छ, ल लाख पुग्ला धेरै भए।
हो हो
20 लाखको जागिर छोडेर 1 लाखको जागिर खान किन मान्छे जाँदैछ?
बाहिर देख्दा पो त्यति है
बाहिर देख्दा यहाँ त अरब आउँछ, देशको ढिकुटी त राष्ट्र ब्याङ्कमा छ, सुन पनि छ, डलर पनि छ, जम्मै अत्र तत्र गर्न पाइन्छ।
अनि हो।
अहिलेसम्म योभन्दा अगाडि पनि कति नोक्सानी गरे, पछि यो व्यवस्था गर्छ अनुसन्धान भएर हेर्दाखेरि ढिकुटी खाली पनि हुनसक्छ, हामीलाई थाहा नहुन सक्छ।
हो।
जम्मैले चाहिँ प्रचण्डलाई पनि बुझाउने, शेरबहादुरलाई पनि बुझाउने, केपीलाई बुझाउने। अहिले राष्ट्र ब्याङ्कमा डलर पनि नहुन सक्छ, ढिकुटी पनि खाली हुनसक्छ, सुन पनि खाली हुनसक्छ। त्यसैका लागि त 20 लाखको तलब खाने मान्छे 1 लाखको जागिर खान जान्छ, 70,000मा आयो।
70,000मा देखिने गरी चाहिँ 70,000मा आयो होइन, तर भित्र त अर्बौँको खेला सरकारै ढल्ने परिस्थिति हुन्छ
अरबौँ छ नि, महिनाको अरबौँ छ, अरबौँ। अब केही मान्छेको तर्क गराइ के छ भने अब यो केपी शर्मा ओलीले काङ्ग्रेससित बदला लिए, यो एयरपोर्टको यो काण्ड त्यो पनि केही तर्क छ मान्छेको।
र यो त्यही हो देखाउनु हो भन्ने कुराहरू आइरहेछ। हो
ए सरकार छोड्छु भनेर गभर्नर आफ्नो पार्टीको हाल्ने, ल तिम्रो लेखकको खाएको त छ, उसलाई पनि थाहा छ, उसले पनि भोटे कुकुर छोडिदियो अख्तियार, या त बाँधया भोटे कुकुर छोडिदियो
हालत देखाइदिन्छ। प्रेम कुमार राई त फेरि केपी ओलीकै मान्छे भन्छन्, अहिले प्रमुख आयुक्त उनै छन्।
केपी ओलीकै मान्छे। त्यसैले यो जम्मै के हो भने यो प्रणाली पुरा असफल, यो प्रणाली पुरा भ्रष्ट, यो प्रणाली पुरै देशद्रोही। नेपाली एउटा छैन देशमा, युवा एउटा छैन, सडक खाली भइसक्यो, रेस्टुरेन्टमा एउटा मान्छे छैन, घरमा कसैको बत्ती बल्दैन।
पूर्ण असफल भयो यो व्यवस्था त्यसो भए होइन।
यो त के हो, के गर्न हाले नेपाली जनताले? त्यसैले म चाहिँ आह्वान गर्छु, आउनुहोस् 15 गते, जम्मैको हिसाब किताब शान्तिपूर्ण हुनुपर्छ आन्दोलन।
तर प्रधानमन्त्री केपी ओलीले भन्नुभयो 15 गते केही सम्भव छैन, राजा बनाए घरमै सिंहासन गरे हुन्छ भन्नु।
यिनी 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 होइन, उसले त के के भन्छ भन्छ नि, हिजो कमल थापा पनि त्यसै भन्थ्यो।
ए
तर समस्या के भयो भने अब देखाउने नै नराम्रा मान्छे ल्याइदिए, असफल मान्छे ल्याइदिएर अब मान्छेलाई कसरी यस्ता मान्छेले पार लाउँछन् भन्ने यो चाहिँ अप्ठ्यारो कुरो हो। तर मान्छे चाहिँ यो व्यवस्थाको परिवर्तनको सङ्घारमा छन् आम नेपाली चाहिँ। तर अब जता जाँदा पनि यता हेरो कालीदह, यता हेरो अजिङ्गर। हामी नेपाली जनता यता गए अजिङ्गरमा खालि खान्छ, यता गए कालीदहमा परिन्छ, त्यस्तो मझधारमा हामी परेका छौँ।
ए
तैपनि यही व्यवस्था गइसक्यो भने फेरि राम्रा मान्छे आउलान् भन्ने नै आशा हो हाम्रो, अरू त केही आशा भएन।
हो कमल थापाले भन्नुहुन्छ अब हामी घर घरमा गएर बुझाउँछौँ भन्नुहुन्छ, अब नेपाली जनताले बुझ्लान् त?
कोसिस गरेका त राम्रो हो, विकल्प खोजेका छन् जनताले, राम्रो बुझाए, तर पात्रको छनौट गजब भयो नि त।
बुझाउनु त पऱ्यो नि जनता, त्यति सडकमा त आउँदैनन् त्यतिकै।
कमल थापा, केशरबहादुर, नवराज सुवेदी 46 सालदेखि कहाँ थिए यिनी, अहिले फुत्त किन आए? कमल थापाले हिजो राजा बचाउन नसक्ने, अहिले कमल थापाले ल्याउने
राजाको विजय छोडेकै हो उनले त एक ताकत हो।
छोडेको हो त राजाको विरोधै गरे हो। अनि जनताले यस्तै मान्छेले फेरि कसले तोको तिनै जानुन्, अब यस्ता मान्छेले छन्। अब हामी पनि
भन्नाले अधिवक्ता तपाईँ चाहिँ जुन अहिले नेतृत्वमा आएका छन् राष्ट्रसत्ता पक्षमा हामी सडक सङ्घर्ष गर्छौँ भनेर त यिनीहरूभन्दा अलि नयाँ मान्छे आएको भए अलि आस्था आउँथ्यो भन्ने डाक्टर जगमान गुरुङ
अलि आशावादी हुन्थ्यो, जगमा नै भएको भए हुन्थ्यो, अरू कोही सामान्य एउटा अब थाहा छैन मलाई, होला थाहा छैन।
तर जगमानलाई चाहिँ अलिक किनारा लाए जस्तो देखिने तपाईँले महसुस गर्नुभयो होला है? बैठकहरूमा कहिलेकाहीँ यो सम्मेलन भेलाहरूमा बोलाइएको छैन।
अब म सम्पर्कमा छैन, म त बाहिर पब्लिकली समर्थन मात्रै गरिदिएको, म उनको आन्दोलन समिति काहीँ पनि छैन। 2 महिना अगाडिका गणतन्त्रका कुरा गर्ने अहिले पक्का राजावादी भइरहेछन्। अनि म पनि रमित हेर्दैछु, फेरि गरिहाल्नुहोस्, पार गर्नुभयो भने म डबल माला लगाइदिन्छु, तपाईँले पार गर्न सक्नु भने यो म लिएर हिँड्छु।
वर्तमान नेतृत्व अलिकति
फेरि आफै आफै जान्छु, देश त जोगाउनु पऱ्यो नि त, जनतालाई जोगाउनु पऱ्यो।
ए तपाईँ आफै अगाडि सर्नुहुन्छ। जगमानले त भन्नुहुन्छ 15 गते नै हामी राजालाई नारायणी प्रवेश गराउँछौँ, सम्भव छ त्यो?
अब त्यो त स्वागत, उहाँलाई एकदम स्वागत भइदियो भने गर्छु भन्नेलाई गर्न सक्दैनौँ कसरी भन्ने, निरुत्साहन गर्न त मिलेन।
हो,
उहाँहरूले सक्नु भएन भने
अब तपाईँ अगाडि सर्नुहुन्छ।
अनि म अगाडि बढ्छु। अब अर्को विकल्प होइन, देश त जोगाउनु पऱ्यो नि।
राजेन लिङ्गदेनले भन्नुभयो अधिवक्ताज्यू, अब हामी अन्त्यमा पनि आइसक्यौँ। उहाँले के भन्नुभयो भने केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले हामी त वृद्ध पनि भयो, भाग्न पनि सक्दैनौँ भन्नुभएको थियो। त्यसैलाई लक्षित गरी उहाँले अब हामी राज संस्था पक्षमा निर्णायक आन्दोलन गर्छौँ र प्रधानमन्त्री केपी ओलीलाई भाग्न चाहिँ हेलिकप्टर उपलब्ध गराउँछौँ भन्नु।
त्यो पनि गलत भन्नुहोस्, त्यसो भए उहाँको साँठगाँठ रहेछ।
ए
यिनीहरूले त जेल हाल्नुपर्छ,
कारबाही पो गर्नुपर्छ त।
कारवाही गर्नुपर्छ भगाउने भ्रष्टाचारीलाई। त्यसको अर्थ केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेनको साँठगाँठ रहेछ,
यो अभिव्यक्ति त्यसो आपत्तिजनक हो होइन, कुनै हिसाबले त्यो सही मान्न सकिँदैन।
आपत्तिजनक हो। यिनीहरूलाई त जनताले समाएर ल्याएर जेलमा हाल्नुपर्छ, बरु ज्यान मार भगाइदिने, जेलबाट निकालिदिने, देशमा हाल्ने। र उहाँको झापाको केपीको ठाउँमा राप्रपा नउठाउने, अनि लिङ्गदेनको ठाउँमा केपीले एमाले नदिने, काहीँ काहीँ एउटा मिलजुल सायद केपीले भने पनि हुनसक्छ, जे भए पनि मलाई बच्न चाहिँ देऊ है, मलाई इन्डियातिर पठाइदेऊ
ए हो ए ए त्यो भनेको हुन त्यसैको रूप यता बाहिर बोली आएको हुनसक्छ है।
भनेर भएको हुन्छ। त्यो कुरो गलत हो, हुनसक्छ। त्यसैले अपराधीलाई लगाइदिएपछि त बचे, या त जेल हाल्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, सम्पत्ति जफत गर्नुपर्छ, जेल हाल्नुपर्छ।
हो,
जनताले भगाउन खोजे होइन।
त्यो राजेन्द्र लिङ्गदेलको अभिव्यक्ति आपत्तिजनक छ।
अब निर्णायक रूपमा अगाडि बढ्न 15 गतेपछि जेठ 15 गणतन्त्र दिवस भव्य रूपमा मनाउने भनिरहेछ, सरकारले तयारी गरिरहेको थियो 3 दिनदेखि।
अब हेरौँ न त जनता आइदिए, होइन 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 होइन, त्यस दिन काठमाडौँमा 50-60 लाख आयो भने एकै दिनमा सकिहाल्छ नि।
एकै दिनमा सकिन्छ।
तर त्यो त नेपाली जनता बुझ्नु पऱ्यो नि त, आउनु त जनता पऱ्यो नि त।
यहाँनिर प्रधानमन्त्रीले यो गणतन्त्र दिवस मूल समारोह समितिको बैठक बोलाउनु भयो, त्यसमा काठमाडौँ महानगरको मेयर बालेन शाहले बोलाइएको थियो, पदेन सदस्य हुने उहाँ त्यो प्रचलन हुँदाखेरि उहाँ बोलाउँदाखेरि यसअघि पनि उहाँले बहिष्कार गर्नुभयो। भ्रष्टाचारलाई संरक्षण गर्छु भन्ने नाइकी केपी ओली कार्यक्रममा किन जानु भन्नु, यसलाई कसरी हेर्नु?
अब त्यो हो भने अब केपी शर्मा ओलीले बालेनलाई राजावादी बनाउँदैछ।
ए यो कार्यक्रम बहिष्कारबाट बालेन चाहिँ राजावादी हो भन्ने छनौट देखियो।
अब उसलाई राजावादीतिर गए, राजावादीतिर जाऊ भने अब अपुष्ट समाधान अनुसार फेरि राजा ज्ञानेन्द्रले बालेनले भेटघाट भयो भने अपुष्ट, मलाई पुष्ट थाहा छैन मलाई, यदि यो हो भने यो हुनसक्छ।
बालेनलाई भेट्यो भन्ने कुरा भेटेको त हुनसक्छ, तपाईँलाई लाग्छ?
अब यिनका गतिविधि हेरौँ न त। अगाडि त अस्ति फागुन 25 गतेको के चाहिँ 25 गते होइन, 15 गते, 15 गतेको कार्यक्रममा त राजालाई जरिमाना गरे यिनले, चैत 15को कार्यक्रममा।
राजाको स्वागत हो। ए चैत्र 15 गते हो।
अब अहिले राजा भेट्या भन्ने पनि थाहा छैन। अब यिनका गतिविधि नभए यी सिद्धि फेरि बालेन शाहको अब हैसियत राजावादी आन्दोलनमा आउने बाहेक अब कुनै विकल्प छैन।
ए अर्को विकल्प छ
त एउटै काण्डले यिनी सिद्धि, रविको पनि सिद्धियो, रविको पनि सिद्धियो, बालेनको पनि सिद्धियो।
चैत्र 15 घटनामा होइन? हो।
अब एउटा नयाँ शक्तिको खोजी हुँदैछ। अब यो 15 गतेको घटना हेरौँ, यी नवराज सुवेदी, राजेन्द्र लिङ्गदेल, यो असफल भयो भने यी जम्मै असफल, त्यसपछि अर्को मान्छे निस्किनु पर्छ।
ए दुर्गा प्रसाद सहित हेर्नुहोस् त, अब चैत्र 15 घटनामा 108 जनालाई अब आपराधिक उपद्रव, कर्तव्य ज्यान मुद्दा, ज्यानमानी उद्योग लगायत 4-5 वटा कसुरमा मुद्दा चलाउँदैछ भन्ने कुरा आयो।
अब जम्मैलाई लगाएर यिनीहरूले नै जम्मै हाले, ठिक छ त। यो जम्मै नक्कली वारदात हो, यो जम्मै केपी शर्मा ओली र प्रचण्डले खेलेको खेल हो। कहीँ केपीले बोलेको छ, अलिकति के गरिदिए थिए जेलमा पुरिए भने यो जम्मै खेल त्यही हो। यो मान्छे मारेको पनि सरकारले मारे, यिनीहरूले मारे होइन। ती कान्तिपुर हस्पिटल छ औषधि गर्न लाँदैन, ती सिभिल हस्पिटल छ औषधि गर्न लाँदैन, ती चाहिँ तपाईँको चाहिँ सिनामङ्गल हस्पिटल लाँदैन, लान्छ कहाँ टिचिङमा। त्यो मान्छे मरेन भन्दै त फसाउनु पाइएन। शुद्ध सरकारले यो गृहमन्त्रीको जिम्मा छ।
ए योजनाबद्ध तरिकाले त्यसो।
यो गृहमन्त्रीलाई यो जुन नक्कली 15 गतेको चाहिँ तिनकुनेको घटनामा आए पापत, यो पाप लागेर अहिले उनैलाई भ्रष्टाचारको काण्ड आयो।
ए अध्यागमन काण्ड बाहिर होइन, भिजिट काण्ड बाहिर अध्यागमन
कसैले पनि अन्याय र पाप गर्नु हुँदैन, जसको फल यिनीहरूले यी गृहमन्त्रीले भोगी।
समयले बताउँछ।
अब आउँछ, यिनलाई प्रकट हुन्छ, नेपाली जनता छोड्दैनन्। त्यो त रेकर्डबाट देखिने हो नि। भिजिट भिसा कति मान्छे गए, त्यसले त पोलो।
हो।
अब भित्रभित्र मिलायो भने यो व्यवस्था गएपछि हामी अनुसन्धान गर्छौँ नि त।
दुर्गा प्रसाद त्यसो मुद्दा चलाउनु जुन अब प्रहरीले रायप्रति बुझा भन्ने कुरा छ, सरकारी वकिल कार्यालय आइतबार अब भोलि तपाईँसँग आज शनिबार संवाद गर्दैछु मैले, मुद्दा चलाउने भन्ने कुरा चाहिँ यो त्यसो भए त्यो
अब यो नक्कली मुद्दा हो, कसैले लाटालाई पनि थाहा छ यो दुर्गा प्रसाई र राजावादीले गरे होइन।
ए रविन्द्र मिश्र छुटे, धवल शमशेर छुटे।
अब छुट्टै, अब हेरौँ न त, अब को को छुट्दा रहेछन्, कसलाई मुद्दा हुँदो रहेछ, अदालतले थुनचेकमा के गर्दो रहेछ, हेरौँ न त। यो त बाँकी नै छ। तर मुद्दा अब आएर भने भने लड्छु।
दुर्गा प्रसाईको पक्षबाट तपाईँ चाहिँ लड्दै हुनुहुन्छ कानुनी लडाइँ?
कानुन व्यवसायको समस्या के हुन्छ भने पक्षले आएर नभनिकन हामी बाटो भएर जानु हुँदैन।
ए त्यत्तिकै अगाडि मरिहत्ते गरे जस्तो गर्नु राम्रो होइन।
पक्षले आएर मलाई मेरो मुद्दा तपाईँ लडिदिनुहोस्, म तपाईँलाई कानुन व्यवसाय राख्छु भने भने म गर्छु। तर भनेनन् भने म गएर काम नपाएर म यो वकालतनामा हालेर बहस गरिदिन्छु भनेर चाहिँ भन्दैन फेरि।
मान्छे विभिन्न कसुरहरू अगाडि जुन सारिएको छ त्यसमा उनी पुष्टि हुने आधार देख्नुहुन्न तपाईँ?
अब हेरौँ न त, अब हेरौँ न त, कागज हेरौँ न, अहिले कागजै हेरेको छैन नि। जहाँ कागज सार्वजनिक होस्, नक्कल लिउँ अनि पढौँला अनि भनौँला। तर उनले अब उनी त जेलमा छन्, उनका परिवारका कोही मान्छेले आएर मेरो दुर्गा प्रसाईको मुद्दाको तपाईँ प्रतिनिधित्व गरिदिनुहोस्, मुद्दा लडिदिनुहोस् भन्यो भने म लड्छु।
हो। ए हजुर,
तर काम नपाएको जस्तो अदालतमा गएर घुमेर ल मेरो पनि वकालत हाल म बहस गरिदिन्छु त चाहिँ भन्दैन।
तर नैतिक समर्थन चाहिँ छ उहाँप्रति तपाईँको।
नैतिक समर्थन त छ
जहाँ जति केही भन्नुहुन्छ अलिकति 15 गतेको विषयलाई लिएर।
छैन। अब प्रणाली असफल हो, भ्रष्टाचार कि अपराधी चाहिँ तपाईँको अभियोग नलागेका नेतै छैन। यो जम्मै यो संविधान र यो 12 बुँदेको प्रणाली हो, 12 बुँदेको कारणले हो। त्यसैले यसलाई शान्तिपूर्ण रूपमा विदा गर्ने बाहेक न नेपाली बच्छ न नेपाल बच्छ। बाँकी कुरो नेपाली जनता विचार गर्नुहोस्।
एउटा मात्रै प्रसङ्ग चाहिँ उठाउँछु, भारतको यो समर्थनको विषयलाई लिएर पनि चर्चा हुने गर्छ। सोल्टी होटलमा पूर्वराज ज्ञानेन्द्रलाई मोदीका विशेष दूतले भेटेको, 45 भेटेको भन्ने समाचार आयो, यसलाई कसरी हेर्नु?
अब यो चाहिँ म के छु भने यो व्यवस्थाले नेपालीलाई पनि दुःख दियो, हाम्रा छिमेकीलाई पनि दुःख दियो।
ए
अहिले भारततिर त बोर्डरमा सेना आएर बसेको छ अरे भारतीय, तपाईँको पाकिस्तानी आउने, यहाँ नक्कली भारूको कारोबार गर्ने, मदरसा खोल्ने, आतङ्कवादी सङ्गठन नेपालको बाटो भएर भारतमा तपाईँको आतङ्कवादी गतिविधि गर्ने, यो त हिजोको व्यवस्थामा त थिएन नि, उसैले ल्याएको व्यवस्था हो नि।
ए हो, आतङ्कवादी सङ्गठनका ए
उसैले ल्याएको व्यवस्थालाई अब असुरक्षा भयो, गाह्रो भयो।
उसैलाई घाँडो भयो अहिले।
चिनलाई पनि त्यही भन्दैछ अरे, ए मेरो तिब्बत खाइदिने भयो नेपालबाट, नेपालकै बाटोबाट अब मणिपुर एरियामा जम्मै अमेरिकन हतियार फेला पर्छ।
ए
अब भारतको समस्या के भयो भने यो व्यवस्था राखौँ भारत टुक्रिन्छ, सुरक्षाको असर गरौँ।
सुरक्षामा गम्भीर हात आउने भयो।
अब उसलाई बाध्यता के छ भने नेपालमा राज संस्था ल्याएर अलिकति प्रशासन कडा, भ्रष्टाचार हुन नदिने, सुशासनका कुरो गरौँ भने देश बच्ला, बाँकी त भारतीले
ए भन्नाले भारत र चीन पनि त्यो निष्कर्षमा पुग्यो पछिल्लो समय।
नभए त भारत टुक्रिन्छ। र सँगसँगै छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुन भन्छ कसैले भन्छ भने त्यो महामूर्ख रहेछ। नेपालमा आगो धलाइदिए, अब आगो उता सर्दैछ, अब त्यतिखेर भारतले बुझोस्, ल्याएको त उसैले हो, अटल बिहारीले हो, सोनियाले हो, जर्ज फर्नान्डिसले हो, मनमोहन सिंह हो, प्रचण्डले त वक्तव्य मात्रै जारी गरे, ज्वाइँ जसरी पाले उसैले हो।
ए मनमोहन सिंह होला।
सबभन्दा ठुलो यो अपराध देशमा अपराधीको यो भने प्रचण्ड हो। यसलाई त मरिसकेपछि पनि सडकमा ल्याएर झुन्डाउनुपर्छ, त्यति ठुलो अपराध नेपालीमा गरेको छैन।
मान्छे यो व्यवस्था नफालिकन नेपालको समृद्धि सम्भव छैन।
नफालेको त देश हुँदैन। 80 लाख मान्छे गइसके त यो अपराधी व्यवस्थामा बस्दैन, यहाँ त अपराधी मात्रै भयो भने व्यवस्था भयो, निरपराध मान्छे त भाग्नुपर्ने परिस्थिति आइसक्यो। त्यसैले जनता पनि अपराधी भए, सब जनता ठग बाहेक कोही पनि छैन। अनि गर्नुहुन्छ अपराधीका देशमा कोही पनि बस्न चाहँदैन, अब हिँड्न थाले मान्छे। त्यसैले बाँकी कुरो नेपाली जनतालाई चित्त बुझ छैन पछाडि लाग्नुहोस्, होइन भने विकल्प खोज्नुहोस्। मेरो नेपाली जनतालाई आह्वान यही हो।
हस्, अधिवक्ता, यो समय संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।